दर्शकवृन्द नमस्ते, नमस्कार। यति बेला यो भोटिया टोल पिप्राही सडक खण्डको लक्ष्मीपुर पतारी वडा नम्बर 6 पर्ने सिमाना यानि कि सीतापुर सिमानामा उभिएको छु र यो 2054 सालमा यस सडकलाई निर्माण गर्ने त्यति बेलाको भूपू प्रधानजी पनि यहाँ मेरो साथमा हुनुहुन्छ, देवनारायण साह।
हामी नै अब 2054 सालमा गाविस अध्यक्ष हुँदाखेरि यो सडकलाई ग्रामीण पूर्वाधारबाट तत्कालीन निर्माण गरेको।
निर्माण गर्नुभयो। तपाईँले हिजो यो सडकबाट आवत जावत गर्ने सर्वसाधारणको समस्या सुन्नुभयो, हेर्नुभयो होला।
सुनेको छु।
यति बेला सङ्घमा तपाईँकै पार्टीले नेतृत्व गरिरहेको छ, सरकारको नेतृत्व पनि तपाईँकै पार्टीले गरिरहेको छ। यस क्षेत्रको सङ्घीय सांसद दुई दुईटा सांसद तपाईँकै पार्टीबाट हुनुहुन्छ, एमालेबाट, प्रदेशको सांसद पनि हुनुहुन्छ, तैपनि यो सडक किन बन्न सकेन?
अब यस वर्ष हाम्रो सांसद हुँदाखेरि 171 बजेट चाहिँ मात्रै चाहिँ उहाँले चाहिँ प्रकाशित यहाँ चाहिँ भएको छ विनियोजन। र अब यस आर्थिक वर्षमा मलाई आशा छ, हामी भर्खरै 2-3 दिन भयो वाडा कार्यालयबाट लेटर प्याडमा लेखाएर माग गरिसकेका छौँ सङ्घीय सरकारबाट। मलाई आशा छ हाम्रो सांसद रामशङ्कर यादवजीले पक्कै नै यस वर्ष यो सडकलाई पुरा गर्नुहुनेछ।
जस्तो यो सडकको बारेमा विगतदेखि सुन्दै आयौँ, बन्छ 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 भन्छ, तर यो त कतै कहावत जस्तो भयो नि त नेताजी, हात्ती आयो हात्ती आयो फुस्सा। के हो यो?
वास्तवमा हाथी आयो हाथी आयो फुस्सा भने जस्तै भोटियाटोलदेखि लिएर पिप्राहीसम्म सडक जोड्ने काम खाद्यान्न सहयोगबाट गऱ्यौँ। तत्कालीन जीविसमा हाम्रो पार्टीको तर्फबाट माननीय लीलानाथ श्रेष्ठजीले पहल गर्नुभयो खाद्यान्नको लागि र हाम्रो सांसद पूर्व रामचन्द्र यादवजी पनि हुनुहुन्थ्यो, उहाँको निकै भूमिका रह्यो यो सडकलाई बनाउनुको लागि। त्यस अन्तर्गत यो सडक हामी निर्माण गरेका छौँ र हाम्रै पार्टीले अब यो सांसद फेरि यस वर्ष मात्रै पाएको छु, 20 वर्ष पछाडि अब पक्कै हाम्रो पार्टीले यो सडकलाई निर्माण गर्नुहुनेछ भनेर हामी पूर्ण विश्वास र आशा राखेका छौँ।
यति बेलाको नेतृत्व गरिरहेको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले नेतृत्व गरिराख्नु भएको सरकारलाई यो भेगमा एउटा मेयरको रूपमा हामी सीतापुरबाट जुन दुई दुईचोटि हामी पराजित भएका छौँ, यस कारण हो पनि एउटा यो सडक निर्माण हुन नसकेको। र अब हाम्रो पार्टीले पूर्ण रूपमा यो ध्यान दिई यो सडकलाई निर्माण गर्नुहुनेछ भन्नेलाई हामी पूर्ण आशावादी छौँ।
जस्तो जनताको भनाइ छ कि चतुरानन्दजी गाउँपालिका अध्यक्ष बन्नुभयो, उहाँले आफ्नो गाउँको सडक कालोपत्र बनाउनु भयो। 2074 सालमा रामबल्लभजी गाउँपालिकाको अध्यक्ष बन्नुभयो, महेशपुर पतारी धनगढी सडक खण्ड पनि बनिसक्यो। यो सडक कहिले बन्ला?
यो सडक हामी चाहिँ अब लागिसकेका छौँ र जनता पनि लागिसकेका छन् कि 84 मिसनमा हाम्रो पार्टी यो गाउँपालिकामा विजय हुन्छ र यो सडकलाई पनि निर्माण गर्नुहुनेछ भनी हामी आशा राखेका छौँ।
पक्का बन्ला?
पक्का बन्छ।
यदि बनेन भने तपाईँको एमाले पार्टीको नेताहरूले के आधारले मत माग्ने?
यो हामी ग्यारेन्टीको साथ हामी यो झुटफुसको राजनीति गर्दैनौँ। हामी जुन काम गर्छौँ काम गरेर देखाउँछौँ। हामी जितेर यो सडकलाई निर्माण गरेर देखाएको छु, त्यस्तै यो सडकलाई पक्की निर्माण गरेर देखाउँछौँ हामी।
यो सांसदहरूबाट सम्भव होला त?
सम्भव नभए पनि हामी गाउँपालिकाबाट सम्भव जसरी हुन्छ, गाउँपालिका अध्यक्ष भइसकेपछि यो सडकलाई केन्द्रबाट हुन्छ कि प्रदेशबाट हुन्छ कि केबाट हुन्छ, हामीले पक्कै निर्माण गरेर हामी जनताले चाहिँ देखाउँछौँ।
सांसदले गर्न सके पनि या नसके तापनि तपाईँले निर्माण गरेको यो सडक यदि हजुर गाउँपालिका अध्यक्ष बन्नुभयो भने तपाईँले बनाउनुहुन्छ?
हामी जसले जन्म दिन्छ उसैले पालन पोषण गर्ने अभिभारा लिएको हुन्छ। सायद मलाई लाग्छ यो सडकलाई बनाउने जिम्मा जनताले फेरि हामीले नै सुम्पिन्छ जस्तो लागिरहेछ।
ल धन्यवाद।